तपाईँले थाहै जस्तो गरेर भनिदिनु
त्यसो भने हजुरले घाटा त हुन्छ होला नि त सर, यस्तो समस्या पऱ्यो भने।
घाटा किन नहुनु सर, घाटा त धेरै घाटा परेको छ नि तपाईँको। अब बवाल घाटा परेको छ सर, धेरै घाटा छ सर। यो गाडी नजानाले गर्दाखेरि हिउँ परे अवस्था त एकदम डेन्जर छ होइन सर।
गुरुजी
यो हप्ता 10 दिन पनि लाग्छ तपाईँको यो मेलम्ची घ्याङबाट गएको।
हजुर हजुर भन्नुहोस्।
ल तपाईँ
तनावग्रस्त छ सर, तनावग्रस्त, लास्टै तनावग्रस्त छ।
घाटा भयो भने तपाईँ र साउ दुइटै पक्षलाई घाटा हो कि आफू एक्लै पक्षलाई घाटा हो सर?
साउलाई चाहिँ धेरै घाटा नि सर, यस्तो तनावग्रस्त छ हेर्नुहोस् त, बिजोग कति छ, पर्या छ पर्या छ जतिखेर नि कतिखेर नि ओइलिँदैन हेर्नु, झन् बढी बढी भइछ सर।
ए हामीले बुझ्दाखेरि समस्या चाहिँ सबैले भइरहेको छ, दुःख मान्नु पर्दैन।
हजुर हजुर, हेर्नु त अब मेलम्ची घ्याङ आएको हिजो गाडी यस्तो तनावग्रस्त छ, यी बरफ पऱ्यो केही
यो समस्या भनेको तपाईँ हामी सबैले हाम्रो पनि। ए
ल समाइदिइहाल्नुहोस् न।
छैन।
अनि
यी हेर्नु त सर, यति अलिअलि मात्रै परेको छ र यी ढिका ढिका आएको खस्या छ यी तपाईँको जिउभरि टनाटन खस्या छ यी।
हाम्रो इन्जिनियर साहबले के जिन्दगीभरि पहिलोपटक हो कि?
पहिलो एकदम पहिलो अनुभव मेरो, एकदम रमाइलो अनुभव।
ए पहिलो अनुभव होइन सर?
आफ्नै आफ्नै साइड जागिरको साइडमा आएर पहिलो यतिको गर्नु पाउनु भने एकदम रमाइलो।
ए ठिक छ सर, यो राम्रो कुरा। जे होस् मेलम्ची घ्याङसम्म, सिन्धुपाल्चोक जिल्लाको मेलम्ची घ्याङसम्म पुग्यो सर है।
घ्याङ
एकदम एकदम।
ए अनि बाइक ल्याउनु भयो कि नै सर? योभन्दा अगाडि बाइक आउँथ्यो धेरै।
बाइकले भए तल माथि हुँदैन।
ए
गाडी त पुरै छोप्यो त हौ।
छोप्यो सर, छोप्यो। अब गाडी त यो बिदङ्सै भइसक्यो नि। अब तपाईँको अब कहिले जाने हो कहिले जाने हो, महिना 15 दिन लाग्छ यो गाडी जान। हेर्नु त बडा गाह्रो छ सर एकदम।
होइन त? ए
हेर्नु त यी मान्छे अब डुब्ला जस्तो भइसक्यो, हिउँ पर्या परेछ जतिखेर नि डेन्जर परिसक्यो नि सर अहिले त।
हाम्रो इन्जिनियर सरले केही चाहिँ घर नाफा लैजानु होला है। यो काम हुन्छ पछिसम्मको।
यो नलिएर मलाई तपाईँ पनि लिएर जानु
यो त सर लास्टै जाडो रहेछ फेरि सर।
धेरै जाडो छ।
ल हेर्नु सर, अनि के छ मेलम्चीको हालखबर भनिदिनुहोस्।
ठिक छ सर, ठिक छ।
अस्त व्यस्त जीवन छ मेलम्ची ग्याङको अहिले।
हिउँ कतिको परेछ सर हेर्नु त।
एकदम हेर्नु।
हिउँ त सर अब के भन्ने, अहिले धेरै हिउँ परिरहेको छ सर।
अह झर्या झरै छ सर, झर्या झरै पनि रहेछ सर। के हो पछाडिबाट बिदङ्स आएको छ है सर,
हो।
गाडीको छतमा त हिमाल जस्तो जमिसक्यो त।
काश्मीर जत्तिकै छ है सर ठ्याक्कै यो मेलम्ची घ्याङ ल हेर्नु त।
हो एकदमै एकदम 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 एकदम।
4 दिनदेखि बस थन्केर बसेछ यहाँ।
के गर्ने काम सबै रोकिएको छ।
कुन यो हो सर बस? ओहो हो हो, यो कहिले जान्छ सर यो बस?
अब खै एक हप्ता 10 दिन लाग्छ।
ए ल सर ल, अब के गर्ने हेर्नुहोस्, बिजोग सबैको बिजोग भयो, पर्या परै छ।
हो
त्यो पछाडिपट्टि के गोली आएको जस्तो आएको छ सर, के आयो सेतो सेतो?
बवालै भयो,
यो कपास जस्तै परिरहेको छ सर। अब यसलाई हिउँ भन्छौँ हामीले, अहिलेसम्म हिउँ नै भनेर बुझिरहेछौँ।
बिदङ्स बनायो है सर,
जे होस् हजुर सर।
बवालै आएको
डेन्जर आएको छ नि सर।
यहाँकै मान्छे दङ परिरहेको नि,
सर अब यो
हामी झन् दङ पर्ने भएको।
फेरि कस्तो स्याहार हुँदो रहेछ नि सर हेर्नु त नि।
हामीहरूले पनि जुम्ला कालीकोटतिर पहिलो पटकको मेरो अनुभव पनि हो सर।
तपाईँ मोबाइलै अफ हो यार।
अब के भन्ने
ए काका ल हेर्नु त के हो यो यस्तो यो मेलम्ची घ्याङमा हो बुढा मान्छे हेर्नु त।
ब्रेक है ल सर ल।
डुब्यो अब हिउँले डुब्यो पुरा, हिउँ परेको छ, माथिबाट आएको आएकै छ, बाटो त गाह्रो छ यहाँ त भाइ।
सर।
ल हेर्नु यो बस कति दिनसम्म थन्किने हो?
हामी अब एक महिनासम्म बस्नु पर्ला जस्तो, बाटो त खराब छ, माथिबाट यहाँ कसरी आएको छ ल हेर।
हो धेरै छ सर। अब यस्तै पऱ्यो भने करिब करिब सर धेरै समय लाग्छ।
ओहो हो, यो हिउँ हो कि यो नुन सरे हो? यो सेताम्बे छ त बाटाभरि।
ए हिउँ हो हिउँ, यो अहिले धेरै वर्षपछि 20 वर्षपछि परेको हिउँ हो यो।
नेपाल यति सर के भयो यो? मैले त टाउको यसो गरिदिएछु, अहिले त कानमा दुख्छ यार।
पुरा गाडी साडी छोपिसकेको छ, गाडी चिन्दैन के हो है।
चिन्छ चिन्छ। अब यो कहिले जाने कुरो छ यो गाडीको हेर्नु त यता।
अब 15 दिन पछाडि जाने हो, अहिले एकदम गाह्रो छ, अवस्था एकदम डेन्जर छ।
अस्त व्यस्त अवस्था छ मेलम्ची ग्याङको अहिले।
अब यो कहिले हो कहिले हो जाने अब यस्तो चाहिँ बिजोक।
तात्यो
यो के हेलम्बु सुपर हो यो?
सुपर डुबिसक्यो।
परदेशी कान्छा देखेसी रक्सी खान्छ। हेर्नुहोस् गाडीको हालत कस्तो छ है सर, धेरै बिजोग अवस्था छ होइन सर। यो कति दिन लाग्ला सर, यसो इन्जिनियर साहबले भनिदिनुहोस् कति दिन लाग्ला यो मेलम्ची घ्याङ खोल्नलाई?
लगभग एक हप्ता 10 दिनसम्म लाग्छ हैन, तबसम्म गाडी यहाँ आएको आएछ।
आएको आइछ है सर, झन् झन् ठुल्ठुलो आइछ। ल घ्याङको अवस्था यस्तो छ, यी झन्डा सन्डा हालेर बसको अवस्था यस्तो छ, यी पुरै विध्वंस छ। ल सर ल जाउँ सर, अब भात खान जाउँ है त अब ल।